एउटा आफ्नै काम गरेर खाने एउटा सामान्य नागरिक हौँ, तर सामान्य नागरिक हुँदाहुँदै पनि यस्तो खालको केसहरू पर्दाखेरिमा चाहिँ नि मन खिन्न हुँदो रहेछ। यो साह्रै अन्याय भयो भन्ने खालको लाग्यो होइन। त्यो कारणले अब यहाँ केही अब आवाज दिँदाखेरिमा चाहिँ नि उसलाई केही सपोर्ट हुन्छ कि भन्ने हिसाबले चाहिँ आएको हो। सन्दीपलाई हदैसम्मको अन्याय भयो। नेपालको असमान कानुनले हो कि अथवा यहाँका नियतवश गरिएका यी केही व्यक्तिहरूको स्वार्थको कारणले हो। उनी मात्रै होइन, उनी जस्ता केही गरेर नेपालको नाम रोसन गर्छु भन्ने मान्छेहरूलाई चाहिँ साह्रै दुःख दिएको छ कि यो अहिलेको प्रशासनले मात्र होइन, योभन्दा अगाडि यो कानुन सुरु भएपछि नै यो यति असमान कानुन छ। यो हाम्रा बुद्धि नभएका नेताहरूले बनाएको यो एकदमै के भन्छ क्या यसलाई, यो असमान कानुन छ, यसलाई चाहिँ फेर्नुपर्छ छिटोभन्दा छिटो। धेरै पुरुषहरू पीडित भइसके यो कारणले गर्दा। सन्दीप लामिछानेको केसमा हेर्ने हो भने चाहिँ नि उनी केही गर्न चाहन्थे, त्यसको लागि चाहिँ नि केही गर्ने अवस्थामा पुगिसकेका थिए, केही गरिसकेका पनि थिए। उनको योगदान नेपालमा अहिले समकालीन अवस्थामा हेर्ने हो भने विश्व मानचित्रमा चिनाउनका लागि सन्दीपको जतिको योगदान अर्को छैन भन्दा पनि हुन्छ है। उनी छोटो समयमा धेरै प्रगति गरेको। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा आउँदाखेरिमा ए सन्दीप लामिछानेका देश है भनेर बोल्नु भएको थियो के, हामीलाई गर्व लाग्यो के। उनले प्रचण्डका देश है भनेनन् के, यहाँ पृथ्वीनारायण शाहको देश पनि भनेनन्, यो सन्दीप लामिछानेको देश हो भनेर भने के उनले।
कति नाम चिनाउनु भएको रहेछ
कति नाम चिनाउनु भएको रहेछ। यो देश भनेको सन्दीप लामिछानेको देश हो भन्दाखेरिमा विदेशमा सन्दीप लामिछानेको देश हो नेपाल भन्ने देश भनेर चाहिँ चिनिने अवस्था आइसकेको अवस्थामा अब देशी विदेशी शक्तिहरू लाएर सन्दीप लामिछाने र सन्दीप लामिछाने बन्न चाहने केही युवा मतलब यो मतलब एउटा चरित्रलाई प्रवृत्तिलाई पनि निम्त्यान्न गर्ने गरी अहिलेको सत्ता समीकरण र विदेशी चलखेलका कारणले चाहिँ नि उहाँलाई चाहिँ उहाँमाथि चरम षड्यन्त्र भएको छ। तपाईँ आफै भन्नु न, बलात्कार कसरी हुन्छ? हँ? बलात्कार हामीले सुनेका निर्मला पन्त भनेको बलात्कारको शिकार भएकी महिला हुन्। कस्तो अवस्थामा उनको फोटो हामी देख्न पाउँछौँ नि अहिले पनि। त्यसलाई हो बलात्कार भन्ने। खै त्यसको त खै बलात्कार नै पत्ता लागेन। यहाँ त बलात्कार नभएकाहरूलाई बलात्कार, ल बलात्कार भएकाहरूलाई चाहिँ नि सफाइ।
अहिलेसम्म
यहाँको अवस्था त्यस्तो छ। यो कानुन मात्रै होइन, यहाँको चाहिँ नि यो नेतृत्व प्रवृत्ति नै एकदमै कलङ्कित भइसक्यो। यो कहाँबाट परिचालित भएको छ भन्ने कुरा नै बुझ्न सकिएको छैन।
अहिले गृहमन्त्री नै रवि लामिछाने हुन्छ, उहाँ धेरै विश्वास गरेको थिए। के छ अब उहाँको चाहिँ कति विश्वास हुन्छ उहाँको काममा?
अब यस्तो हो कि रवि लामिछाने गृहमन्त्री हुँदा केही आस्था हामीले गरेका थियौँ, तर उहाँले त्यो के अरे गृहमन्त्री नै चाहिन्छ मलाई, त्यही केटी चाहिन्छ भने जस्तो गरेर गृह मन्त्रालय माग्नुभयो होइन। अब त्यही केटी पनि पाउनुभयो उहाँले होइन। पासी के गर्ने भनेर ह्या परेर बस्नुभयो क्या उहाँले, त्यो पाएर के गर्ने भन्ने थाहा रहन्छ।
उहाँले निर्मला पन्तको बलात्कारीहरूलाई म सुनाउँछु 72 घन्टाभित्र भनेर मुटु चाहिन्छ फाइल खोल्न भने धेरै अभिव्यक्ति दिनुभएको थियो।
उहाँले भन्नुभएको त्यो 72 घन्टा, उहाँले भन्नुभएको 72 घन्टा 5 वर्ष पछाडिको 72 घन्टा हो कि 10 वर्ष पछाडिको 72 घन्टा हो कि त्यो 72 घन्टा आउने कहिले हो होइन, कहाँ फल्छ त्यो 72 घन्टा हामीले पत्ता लगाउनै सकेनौँ क्या, बुझ्नु भएन।
अहिले त्यो अनुसार काम भइरहेको छैन।
त्यो 72 घन्टा कतिखेर आउने हो, कतिखेर पछिको।
चाहिँ अब श्रीमान श्रीमतीमा नि यौन सम्बन्ध राख्नभन्दा अगाडि एउटा एग्रिमेन्ट पेपर तयार गरेर चाहिँ हरेक पटक चाहिँ एग्रिमेन्ट गर्नुपर्ने जस्तो अवस्था देखियो भन्न खोज्नु भएको।
हरेकपल्ट एग्रिमेन्ट ल्याएर चाहिँ अब त्यो सबै गर्नुपर्ने भयो, भएन भने तपाईँको चाहिँ नि अब सिसी क्यामेरा राख्नुपर्ने भयो क्या कोठाभित्र, बुझ्नु भएन?
हजुर।
अब त्यो कसरी सम्भव हुन्छ खै। अब अहिलेका महिलाहरू मलाई लाग्छ अब बिस्तारै बिस्तारै महिलाहरूले आउनु हो मेरो बोयफ्रेन्ड बन्न भन्दा पनि नआउने भयो क्या अवस्था, बुझ्नु भएन? अब डर लाग्दैन भने के, पहिला बोलाइ बोलाइ लयो उतापट्टि लएर गऱ्यो सिध्याइदियो होइन। यो भएर अब हाम्रै महिलाहरू जोगाउनलाई पनि पुरुषलाई यस्तो केसमा फसाउनु भएन।
तर सर अहिलेको कानुन फेरि कतिले त एकदमै राम्रो कानुन छ भन्छ पीडितहरूको लागि। अब यो चाहिँ अहिलेको अवस्थामा हेर्दा त कतै चोट पुगेको हो कि अथवा त्यो कुरा त बहस त भयो सर।
यो अहिलेको पीडितहरूको लागि होइन, घृणितहरूको लागि राम्रो कानुन हो यो, बुझ्नु भएन?
हजुर।
पीडितहरूको लागि होइन। असली पीडितले त मतलब न्याय नै पाएको छैन क्या यहाँ, बुझ्नु भएन? असली पीडित त घर घरमा छ, गाउँ गाउँमा छ। तपाईँको चाहिँ जाँड खाँदै ए के छ बुढी भन्दै आएर ड्यामकी ड्याम पिट्ने बुढाले त्यसको बुढीले न्याय पाएकै छैन क्या, बुझ्नु भएन? यहाँ कस्तो भयो भने होटल होटल चार्दै हिँड्ने लेडिजले अनि त्यसपछि पैसाको लोभमा हुन्छ कि के को लोभमा हुन्छ, अनि लगेर चाहिँ नि पहिला आफू मोटिभेट गर्यो, अनि आफूप्रति चाहिँ नि अब हुन्छ नि के भन्छ नि अरे आजकल त हनी ट्र्याप टाइपको बनायो। हनी ट्र्याप फसाएको नि यही कारणले होइन भने हो कि भन्नु त? हनी ट्र्याप अहिलेको यो पनि हनी ट्र्यापै हो कि, बुझ्नु भएन? कानुनले साथ दिएर मात्रै हो। त्यो उमेर पनि नागरिकता दुईवटा छ अरे, रवि लामिछानेको नागरिकता दुईवटा हुँदाखेरिमा मन्त्री पदै खुस्किएको थियो। अब यो बहिनीको नि दुईवटा, त्यो गौशाला 26 भन्ने पनि नाम हुन्छ ल भन्नुहोस् त।
उनको त्यो पहिचान सुरक्षित राख्नको निम्ति बनाइएको हो नि सर, त्यो त।
है गौशाला 26को गौशाला 26लाई
गोपनीयताको हक हो,
त्यो त गोपनीयताको निम्ति हो।
गोपनीयताको पीडितको हक।
गोपनीयताको हकको निम्ति त्यो गरिया हो।
किन केटाहरूको इज्जत छैन र? केटा नाङ्गे हिँड्ने पनि त भयो त।
होइन, त्यो भन्दैमा पीडितलाई थप पीडा नहोस् भन्ने कानुन त संवेदनशील हुन्छ नि।
केटा यत्रो सन्दीप लामिछाने विश्व हल्लाउने क्रिकेटरको चाहिँ इज्जत नहुने, अनि त्यो गौशाला 26 भनेको कता कता जन्मेर आएर त्यो गौशाला 26लाई जन्माउने आमा गौशाला 27 हो कि के हो, 25 27 के हो त्यो हामीलाई थाहा भएन होइन।
25।
हजुर।
तर तपाईँको के हो भने उसको पनि नाम, उसको पनि परिचय खुलाउनु पर्छ अब होइन, किनकि हामीले चिन्न पाउनु पऱ्यो नि त।
हजुर।
भोलि हामी पनि फसिन्छ कि त्यहाँ के थाहा हुन्छ र होइन। त्यो गौशाला 26 भन्दै यहाँ टाँसेर त आउँदैन होला कोही पनि होइन।
हजुर।
त्यो कारणले गर्दाखेरिमा यो सन्दीप लामिछानेको केसमा चाहिँ नि अत्यन्त अन्याय काम भएको छ। यसलाई चाहिँ न्याय गर्नुपर्छ, यसलाई गृह मन्त्रालयले हस्तक्षेप गर्नुपर्छ। प्रधानमन्त्री
जस्तो कि सर अहिले अघि तपाईँले पनि
प्रवृत्तिको कुरा हो यो। काल पल्केपछि, काल पल्क्यो भने भोलि मलाई पनि लान्छ होइन, एउटालाई मात्रै लगेर बस्दैन थियो। यो काल पल्किनु हो। यसको विरुद्धमा चाहिँ नि हामी सडकमा जान्छौँ र हामी दबाब दिन्छौँ बारम्बार। हामीले चाहिँ मिडियाबाट हुन्छ कि सडकबाट हुन्छ कि जहाँबाट हुन्छ, हामी लेखेर हुन्छ कि कुदेर हुन्छ कि हामी जुलुस निकालेर हुन्छ, कसरी हुन्छ, हामी चाहिँ आन्दोलनमा जान्छौँ। र यो निर्णय यस्तो आइन्दा यस्तो निर्णय हुन नपरोस्।
हस्
आइन्दा यसै गरी हरेक युवा केही गरेर खान्छु भन्ने युवालाई चाहिँ पीडित भइराख्न नपरोस् क्या। यो त अति भइसक्यो क्या, सहनै नसक्ने भइसक्यो क्या, बुझ्नु भएन? यो त तपाईँ मैले अघि भने नि छोरो पाउँदा रुनुपर्ने अवस्था आइसक्यो क्या, बुझ्नु भएन?
हजुर।
त्यो कारणले गर्दाखेरिमा यो फैसला चाहिँ नि आज मैले देखेको प्रधानमन्त्री कार्यालयले र गृह मन्त्रालयले यसलाई हस्तक्षेप गरेर यो केस चाहिँ अब यो केसमा चाहिँ यस्तो खालको केसमा चाहिँ नि सकेसम्म चाहिँ नि पीडितलाई भन्दा पनि जुन छ नि सन्दीप लामिछाने पीडित हो कि यहाँ खास गौशाला 26 पीडित होइन, सन्दीप लामिछाने पीडित हो। सन्दीप लामिछानेको पक्षमा चाहिँ फैसला होस् र हस्तक्षेप गरोस् भन्ने चाहिँ म चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
हस्।